दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि एउटा फरक र प्रेरणादायी कथाको साथमा उपस्थित भएको छु। जब म जिन्दगीमा असफल हुन्थेँ, थुप्रै पीडाहरू थपिन्थे। सबैभन्दा बढी मेरा आफन्तले नै मेरो खिल्ली उडाउँथे। बलिरहेको आगोमा घिउ थपे जस्तै मेरो परिवारका सदस्यहरूलाई नाना भाँती कुराहरू सुनाएर सधैँ डिप्रेसन बनाउने प्रयास हुन्थ्यो। तैपनि म हार मान्नेहरूमा थिइनँ। त्यस्ता कुरालाई मैले कहिल्यै नकारात्मक तरिकाले लिएन। मेहनत गर्न छाड्नेहरूमा म पर्दिनथेँ। मलाई थाहा थियो हाम्रो वर्तमान परिस्थितिले हामी कहाँ पुग्छौँ भन्ने कुराको निर्क्यौल गर्दैन। यसले फगत हामी कहाँबाट सुरु गर्छौँ भन्ने कुराको निर्क्यौल गर्छ। चुचुरोमा पुग्नेहरू त्यहीँ जन्मेका हुँदैनन्, अनवरत परिश्रमले मात्र त्यहाँ पुग्नेछन्। त्यसैले अन्तिमसम्मै प्रयास गर्ने दृढता मनमा थियो। जब म केही विचलित हुन्थेँ, मैले एउटा मेरो जिन्दगीमा हौसला प्रकट गर्ने र मलाई प्रभावित गर्ने मध्येको अर्को एउटा कुकुर र हात्तीको दोस्तीको कथा सम्झन्थेँ। उनीहरू सबैभन्दा प्रिय साथी थिए। जिन्दगीका सबैभन्दा दुःखद र सुखद क्षण पनि एक अर्कामा साटासाट गरेर खुसियाली मान्थे। दुवै एकैचोटि गर्भवती भए। कुकुरले 3 महिनामा आधा दर्जन छाउरा जन्माई, अर्को 3 महिनामा फेरि अर्को आधा दर्जन छाउरा, अर्को 3 महिनामा फेरि अर्को आधा दर्जन छाउरा, 18 महिनामा 3 दर्जन छाउरा छाउरी। तर 2 वर्ष पुग्न लाग्दा पनि हात्तीको कुनै सुरसार छैन। कुकुरलाई शङ्का लाग्यो, कतै मलाई खुसी बनाउन गर्भवती भए भनेर मलाई ढाँटेको त होइन भनेर दौडेर हात्तीको सामुन्ने पुगी र भनी, तिमी साँच्चीकै गर्भवती छौ त? मेरो त 3 दर्जन बच्चा भइसके, तर तिम्रो अहिलेसम्म कुनै सुरसार छैन। कम्तीमा एउटा त हुनुपर्ने। हात्तीले मुसुक्क हाँसेर उसलाई हेर्दै भनी, हेर, जे चिज मेरो पेटमा हुर्किँदैछ त्यो गजबको छ। तिम्रा छाउरा छाउरी जस्तो त्यसले भोकभोकै सडकका गल्ली गल्ली चहार्नु पर्दैन। मानिसहरूले देख्दै लट्ठीले चुट्दैनन्। शरीरका सबै रौँहरू खसेर लुतोले कक्र्याक कुक्रुक परेर गल्ली गल्लीमा मर्नु पर्दैन। अनि मानिसले रेबिज लाग्छ भनेर छिछि र दूरदूर गर्दैनन्। मेरो सन्तान छाउरा होइन, हात्ती हो हात्ती। जब यो मेरो पेटबाट खस्नेछ, धरतीले पनि थाहा पाउनेछ, पृथ्वी काँप्नेछ। जब बाटोमा मेरो बच्चा हिँड्नेछ, संसार उसलाई हेर्न झुम्मिनेछ, उसको तारिफ हुनेछ। म हात्ती जन्माउँदैछु, छाउरा होइन हात्ती। त्यसैले समय लाग्छ, हात्ती जन्माउन राम्रै समय लाग्छ। जसरी हात्ती जन्मन समय लाग्छ, जिन्दगीमा सफलताको शिखर चुम्न पनि समय लाग्छ। मैले कति गरेँ होइन, के गरेँ र त्यसको परिणाम कस्तो निस्कियो भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। आदरणीय दर्शक महानुभावहरू, यो कथा यहाँहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।